एसई जस्ट पास हुनुहुन्छ भने तपाईले सम्पूर्ण संकाय, सम्पूर्ण सब्जेक्ट लिएर पढ्न पाउने हुनुभएको छ। साथीहरू, तपाईहरुलाई म आज यसको बारेमा भरपूर जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दाखेरि यस्तै यस्तै महत्त्वपूर्ण भिडियो मैले युट्युबमा लाउन साथ तपाईले आफ्नो युट्युब च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ। भिडियोलाई एक लाइक गरी अघि बढ्नुहोला। माध्यमिक शिक्षा परीक्षा एसईको जो जो साथीहरू नियमिततर्फ पास हुनुभयो उहाँहरू चाहिँ जस्ट जिपिए जति आए पनि बाल भएन, जस्ट पास हुनुहुन्छ। उहाँहरूको एनजी आएको छैन भने जस्ट पास हुनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ कक्षा एघारमा जुनसुकै विषय साइन्स होस्, तपाईँको म्यानेजमेन्ट होस्, त्यसै गरी एजुकेसन होस्, विभिन्न बिएचएम, एचएम, नर्सिङ जुनसुकै सब्जेक्ट पनि पढ्नको लागि योग्य ठहरिन्छ। जस्ट पास भयो भने ओके भनेर भर्खरै जानकारी हामीलाई प्राप्त भएको छ। त्यही अनुसार तपाईहरुले चाहिँ तपाईको आफ्नो रुचिका अनुसार, तपाईको आफ्नो चाहनाको अनुसार तपाईलाई कुन सब्जेक्ट पढ्न मन लागेको छ, तपाईले जिपिएले नो म्याटर गरेन साथीहरु, जिपिएले म्याटर गरेन, तपाईले जुनसुकै सब्जेक्ट पढ्न पाउने हुनुभएको छ। र तपाईले स्कलरसिपमा पढ्नको लागि चाहिँ तपाईले चाहिँ के इन्ट्रान्समा टप गर्नुभयो भने त्यो चाहिँ अब कलेज वाइज फरक हुन्छ। त्यो टप गर्नुभयो भने त्यहाँ चाहिँ तपाईलाई फ्री पनि हुनसक्छ। त्यसको लागि चाहिँ तपाईले एउटा निश्चित गर्न पर्ने हुन सक्ला। अथवा तपाईको जस्ट पास हुनुभयो भने तपाईको जिपिए जतिसुकै आए पनि, तपाई ओन्ली डिडी आए पनि, तपाईको सम्पूर्ण सब्जेक्टमा डी आए पनि तपाईले चाहिँ जुनसुकै सब्जेक्ट तपाईले आफूले रोजेको खोजेको सब्जेक्ट नै तपाईले पढ्न पाउने हुनुभएको छ। हामीलाई यस्तै जानकारी आएको छ। त्यही अनुसारले तपाईले घरमा बसेर तयारी गर्नुहोला र सम्पूर्ण तपाईले आफ्नो मन परेको कलेजमा मन परेको सब्जेक्ट पढ्न पाउने हुनुभएको छ। यो खुसी सुनेर तपाईलाई कस्तो लाग्यो? तपाईलाई कतिको खुसी हुनुभएको छ कि नै? तपाईले यसको बारेमा कमेन्ट गरिदिनु होला र केही बुझ्नु भएन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी हामीलाई माया गर्नुहोला र यस्तै यस्तै जानकारीको लागि हामीसँग जोडिन भने नभुल्नुहोला।